वेदर त के भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ त। के हो पानी पर्ला पर्ला जस्तो भन्दा भन्दै पानी नै छिटाउन थाल्यो। आज चाहिँ हामी चाहिँ तारेभिर चाहिँ घुम्न पाउँछ जस्तो त लाग्यो। आज चाहिँ हामी एकअर्कालाई पर्खा पर्खा गर्दा गर्दा नै रात पर्यो होइन, ढिलो। अब रात परिसकेपछि होइन के देखिन्छ त, देख्नु त केही पालि चाहिँ एकदम जिरो रहेछ अरे भन्दैछ। बिहानै आएको भए पो हरियाली राम्रो देख्छ। यसो खै यसो I love Tarebhir, yeah I love Tarebhir. नानीहरू चाहिँ ऊ पर पुगेछ हेर्नु न, आम्मा त्यहाँ पुगिसकेछ होइन। कपाल चाहिँ हेर्नु उडेर उडेर कपाल। आम्मा हावा चाहिँ हेर्नु कस्तो चाहिँ रहेछ हावा साथीहरू हेर्नु। ले चाहिँ इस्कुसको मोमो बनाउनु भएको रहेछ कि, अनि हामी चाहिँ इस्कुसको मोमो चाख्नुको लागि मिठो भयो साथीहरू। म चाहिँ अघि खानुको जोसमा। Hi guys, welcome back to my new vlog. So हजुरहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला। सो आशाको साथमा म पनि ठिकै छु। आज चाहिँ भ्लग मेरो के हुनेछ भनेर बाई the title thumbnail देखेर चाल पाउनुभयो होला होइन साथीहरू। सो आज चाहिँ हामी तिमी तारको ए के भन्छ सो सरी तारेभिर घुम्न जान लागेको छौँ। रेडी भइसकेको छ मेरो चाहिँ आज यस्तो छ लुक चाहिँ होइन। मैले चाहिँ क्याप लगाएर छु, ठन्डा हुन्छ होला भनेर। मेरो फाइनल लुक चाहिँ यस्तो छ आजको चाहिँ होइन। आज चाहिँ फाइनल लुक सँगसँगै मैले चाहिँ ब्याग पनि बोकेर हिँड्दैछु। कहाँ जान लागेको होला भनेर तपाईँहरूले सोच्नुहुँदै होला होइन। ब्याग बोकेर चाहिँ ब्यागमा चाहिँ अहिले सामानहरू बोकेको अलिअलि अब चाहिने चाहिने सामान। मेरो छोरा पनि बिमार छ, सो त्यही भएर चाहिँ सामानहरू यहाँ प्याम्पसहरू लगाएर बोक्नुपर्ने हुन्छ नि त होइन। छोरा सुतिरहेको थियो। अब हामी चाहिँ निस्केको। ला वेदर त के भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ त। के हो पानी पर्ला पर्ला जस्तो भयो। पानी चाहिँ नपरोस् होइन। हामी चाहिँ अब निस्केको। वेदर देख्नुभयो भने चाहिँ तपाईँहरू छक्कै पर्नुहुन्छ। अघि चाहिँ घाम लागिरहेको थियो, टन टन घाम लागिरहेको थियो। अहिले चाहिँ हेर्नु न कस्तो भइरहेछ, पानी पर्ला जस्तै भइरहेछ हो। भन्दा भन्दै पानी नै छिटाउन थाल्यो। आज चाहिँ हामी चाहिँ तारेभिर चाहिँ घुम्न पाउँछ जस्तो त लागेको छैन साथीहरू, तर पनि हेरौँ होइन, पाउँछ कि पाउँदैन।
तर पनि पुगेर आऊँ, तर पनि पुगेर आऊँ।
पुगेर बाहिर बाहिर भए पनि हेरेर आउँछु होइन साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईजना नि हेर्नु।
ए दादा, what happened? के हो दादा?
यता ल्याउ त बुढो, त्यसलाई यता ल्याउ न बुढो। कस्तो भइरहेछ हेर्नु न बिचरा। साथीहरू यस्तो छ है हाम्रो यहाँ चाहिँ नाम चाहिँ यस्तो छ तारेभिर चाहिँ है। यस्तो चिसो हावा आयो। आज चाहिँ हामी एकअर्कालाई पर्खा पर्खा गर्दा गर्दा नै रात पर्यो होइन, ढिलो भयो। सो अहिले चाहिँ हामी 4 बजी भइसकेको छ होइन। ठन्डा बेलुका घाम अस्ताइसकेर मात्रै आइसकेको। हामी चाहिँ यस्तै हुन्छ जहिले पनि, साथी पर्खा पर्खा गर्दा के गर्दा गर्दा हो टाइम नै यस्तो वेस्ट हुन्छ, जाडो भयो। अब रात परिसकेपछि होइन के देखिन्छ त, देख्नु त केही पनि देखिँदैन साथीहरू। अनि अगाडि चाहिँ के भन्दै हिँड्दैछ भन्दा चाहिँ हरियाली चाहिँ एकदम जिरो रहेछ अरे भन्दैछ। बिहानै आएको भए पो हरियाली राम्रो देख्छ होइन, बेलुका आयो भने त कहाँ राम्रो देख्छ साथीहरू होइन। आछु हावा चाहिँ यहाँ चाहिँ जहिले पनि कहिले नटुट्ने रहेछ हावा चाहिँ है। हेर्नु न, ए मजाले यसलाई पनि मेन्टेन गरेर एकदमै राम्रो बनाएको रहेछ। पहिलाभन्दा चाहिँ धेरै सालको बादमा आएको म चाहिँ तिमी तारको, छ्या तिमी तारको मात्रै भनौँ है, तारेभिर, I love Tarebhir. ए यसो खै यसो I love Tarebhir, yeah I love Tarebhir, yeah. So guys हेर्नुहोस् होला यहाँ तारेभिरको भ्यू चाहिँ यस्तो देखिन्छ होइन। ऊ तल देखिँदैछ नि साथीहरू, यो चाहिँ टिस्टा खोला हो, तल देख्ने टिस्टा खोला। यो चाहिँ मल्ली पर्छ साथीहरू। यहाँनिर हेर्नु त, रिल्स बनाउनु चक्करमा तल मुनि झऱ्यो भने चाहिँ गयो नि फेरि। आम्माम हेर्नु रिल्स बनाएको होइन, उता तल हेर न भाइहरू, त्यहाँदेखि ओह्रालो गयो भने त तल मुनि झर्छ त अन्त, भेट्दैन मान्छे त। ऊ पर देख्ने चाहिँ लास्टको लास्ट डाँडा हो है त्यो परको चाहिँ गाइस। ऊ त्यहाँसम्म पुग्छ कि, तर हामी चाहिँ डर लाग्छ है। हावा चाहिँ क्या डरलाग्दो चल्दैछ। आम्मै हेर्नु, ओह्रालो जाने पनि बाटो बनाएको थियो क्या हो। यहाँ चाहिँ रिल्स बनाउँदो रहेछ सुतेरै, सुती सुती रिल्स बनाउँदो रहेछ। म चाहिँ हेर्दै जाँदैछु, कसले के गर्दैछ कसले के गर्दैछ भन्दै हेर्दै जाँदैछु, सुती सुती रिल्स फोटो। हेर्नु न नानीहरू चाहिँ ऊ पर पुगेछ हेर्नु न, आम्मा त्यहाँ पुगिसकेछ होइन, पर हेर्नु त्यहाँ पुगिसकेछ नानीहरू चाहिँ हो। यिनीहरूलाई यति मजा आइरहेछ कि हिँड्नु चाहिँ यति मजा आइरहेछ यिनीहरूलाई। त्यहाँ चाहिँ अलिकति डर रहेछ नि त अब भिडमा है, उही झन्डै लड्यो, झन्डै मै लड्यो भिडभाडमा हो, ठेलाठेल गर्छ भनेर डर लागेको। सो तपाईँहरू पनि नाम्ची घुम्न आउनुभयो भने चाहिँ तारेभिर घुम्नु आउनु सक्नुहुन्छ। कस्तो जग्गा चाहिँ कस्तो छ भने चाहिँ तपाईँ हेर्नु सक्नुहुन्छ, एकदमै दामी एकदमै ब्युटिफुल प्लेस छ होइन। अनि सो अब म त अब आइबस्ने मेरो आफ्नै ठाउँ हो होइन, आइबस्थ्यो। तर आज चाहिँ धेरै सालको बादमा आएको कि, म चाहिँ धेरै सालको बादमा आएको आज चाहिँ हो। अनि अहिले चाहिँ घुम्नु मेरो हस्बेन्ड चाहिँ आएको छैन नि त, फर्स्ट टाइम हो। अनि उसको चाहिँ फर्स्ट आएको होइन, बादमा अब आउनु पाउँछ पाउँदैन भनेर चाहिँ अहिले नै घुमेर जाउँ न त भनेर सोचेर चाहिँ यहाँ घुम्न आएको। सो तपाईँहरू पनि आउनुभयो भने चाहिँ मेरो भिडियोलाई भिजिट गरेर आउनु सक्नुहुन्छ, एकदम दामी ब्युटिफुल जग्गा छ कि। तपाईँलाई म परदेखि देखाउँछु ल, पर लास्ट इन्डमा गएर देखाउँछु हो। कहाँ छोडेर कहाँ पुगिसकेँ नानीहरूले। आमा चिसो। यहाँ चाहिँ मेरो साथी भिडियो बनाउँदै हिँड्दैछ, उसले पनि हो। सो जाडो एकदमै चिसो, ठन्डा ठन्डा।
जाडो छ है हौ।
आम्मा हावा चाहिँ हेर्नु कस्तो चाहिँ रहेछ हावा साथीहरू, हेर्नु यही लुम्देरै बाँच्ला जस्तो भइरहेछ हेर्नु त। कहाँ लास्टमै आएछ नि हौ, पल्लै छेउ पुग्नुको लागि हेर्नु। कपाल चाहिँ हेर्नु उडेर उडेर कपाल घरि के उठ्छ हो, घरि के उठ्छ बाबरे। टुरिस्टहरू पनि पुरा आएको रहेछ गाइस यहाँनिर घुम्नका लागि चाहिँ पुरै टुरिस्टहरू रहेछ होइन। अनि जाडो चाहिँ भन्नै पर्दैन है तपाईँहरूले कति चिसो हावा आउँछ भनेर चाहिँ यहाँनिर चाहिँ। बाबरे यो भिड देख्दाखेरि त मुटु नै च्यु च्यु हुँदैछ मलाई यहाँ हेरेर। हच्छु चिसो हावाले चाहिँ यस्तो फुकिरहेछ कि यस्तो, मलाई त एकैछिन घाँटी कस्तो चिसो लागेको जस्तो भयो। कस्तो घाँटी आवाज चाहिँ कस्तो खालको फिल भइरहेछ मलाई नै हो, चिसो लागेको जस्तो लाग्दैछ। अब उता त जानु सक्ला जस्तो लागेको छैन गाइस मलाई चाहिँ होइन। नानीहरूलाई दुइटालाई चाहिँ याद गर्नुपर्ने हुन्छ हो, अगाडि अगाडि जाँदैछ नानीहरू। सो गाइस हामी चाहिँ घुमेर अहिले चाहिँ निस्केँ होइन, एकदमै हावाले फुकेर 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 छिटो छिटो गरेर निस्किहालेको। कपाल चाहिँ हाम्रो चाहिँ जुङरिङ भुत जस्तो बनाएको थियो होइन। सो हामी चाहिँ अहिले पानी चाहिँ पर्दैन, एकदमै मौसमले पनि राम्रो गर्थ्यो, तर ठन्डा चाहिँ ठन्डा भयो हो, पानी पर्दैन त्यसमै ठिकै छ होइन, खुसी नै छु। सो अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ साथीहरू। सो अहिले तपाईँलाई उतै गएर भेट्छ है त। यहाँ आन्टीले चाहिँ इस्कुसको मोमो बनाउनु भएको रहेछ कि, अनि हामी चाहिँ इस्कुसको मोमो चाख्नुको लागि खानु लागेको छु आन्टीकोमा। तिमी तार ए के भन्छ, छ्या तिमी तारको मात्रै भन्छ हौ, तारेभिरमा हो, सदाम तारेभिरमा। तपाईँहरू पनि खान आउन सक्नुहुन्छ आन्टीको दोकानमा। मोमो चाहिँ चाख्दैछु कि कस्तो रहेछ भनौँ है त।
होइन, तर चाहिँ तातो भए मजा आउँथ्यो खानु, ठिकै छ तर पनि नो कमेन्ट्स।
इस्कुसको मोमो यता आएर फर्स्ट खाँदैछु।
ठिकैको, बेसी मिठो नि होइन है, मिठो पनि छैन रहेछ, तर आज चाहिँ चिसो पनि मिठो त्यस्तो छैन।
चिसो छैन।
हाम्रो बेनाकै दामी छ है मोमो चाहिँ, जे होस् दामी फाले। अनि मोमो चाहिँ
खाएकै छैन दामी भन्यो,
चाखेको छैन।
खुवाएन भनेर भनेको त होइन स्मृति?
खै तँ त एउटा मात्रै खाएछ। खाइदियो न।
स्मृति मोमो खाएन भनेको त होइन।
खोर्सानी खाने ओ बहिनीलाई नि दियो,
यसमा पनि खोर्सानी छ भने खाँदैन होला।
गाडी उयो कहाँ पुऱ्याएछ पुऱ्याएछ टुसी
अन्त आफै खायो फेरि। सो गाइस मोमो चाहिँ सक्यो, मिठो रहेछ भनौँ न,
सक्यो।
टुसी कहाँ पुऱ्याएछ पुऱ्याएछ गाडीको।
ठिकैको, Not bad हो। यो चाहिँ पकौडा उयसको बनाएको रहेछ, के अरे भेज पकौडा। अनि यो पत्ताकोपीको है भेज पकौडा।
ए पकौडा भिडियो बनाउँछ।
सो यो चाहिँ निरो बहिनीले बनाएको है पकौडा चाहिँ।
यो हो तिम्रो भाइ, यो
सानो खाएर भन्नुहोस् त कस्तो रहेछ, कस्तो रहेछ खाएर देखादिउ। यहाँ सबै मैला गर्नु हुँदैन, लु खाएर देखादिउ न यता, खानुहोस् त छिटो।
यो म एउटा खाउँ।
अँ खाएर देखाउनुहोस् त
हौ हौ।
यता, कस्तो रहेछ सानो यहाँ भन्नुहोस्। मिठो के हातले मिठो भनेको खै, हातले गर्नु नि मिठो। अँ गुड।
हुँदैन अब अघि चाहिँ भए चाहिँ नाच्थ्यो। त्यो भएर दिदी हेरेको हेरेको जा हुँदैन यो अल्छी लाग्दो। लठुवा लठुवा लठुवा। यिनीहरू दुईजनाहरू ट्विन्स पिन्सहरू। हेलो छिनी, के खानुभयो गाडीमा?
ए तँ चाहिँ किन हिँडेर आएको?
भाइले रोकिदियो नि।
गाडीमा ल्याउनु आएको थियो।
होइन, त्यहाँ भाइ एकजना रोकिदियो कि, चिनिन चर्चकै रहेछ कि। अन्त जाउँ जयमसी अरे कि, अन्त ए ल ल जान्छु पर्ख भनेको नआएको। अन्त
सो गाइस यहाँ चाहिँ निर्मलाले बनाएको हाम्रो लागि डिनर होइन। सो यो चाहिँ हो
सोयाबिनको सादोको अचार,
सोयाबिनको अचार। सो यो चाहिँ चिकन चिल्ली ग्रेभी, अन्त त्यहाँदेखि कालो दाल,
चिकन ग्रेभी, दाल, पनिर दाल, रायता।
रायता, त्यहाँदेखिको यो के अरे कोपी गोबी बनाउने चाहिँ बहिनी हो।
लु यहाँ बस, लु
यता देखादेऊ अनुहार, खै फेस देखाऊ, यता रिभिल गर फेस। नानी नानी बस बस। सो गाइस अब चाहिँ हामी डिनर गर्ने हो, टाइम भइसक्यो खाना खानुको लागि। अब हामी चाहिँ खाना खाने हो। सो तपाईँहरूसित अहिले भेट्नेछु खाना खाएर है, कस्तो भयो के भयो तपाईँलाई अहिले नै बताउने छु रिजल्ट चाहिँ। मेरो प्यारो बहिनीले दिदीको लागि चाहिँ एकदम स्पेसल बनाइदिएको अरे। नानीहरू हल्ला भएर अलिकति इग्नोर गरिदिनुहोस् होला है। स्पेसल दिदीको टाढो भएको, टाढोदेखि आएको दिदी भनेर चाहिँ स्पेसल मलाई खाना बनाइदिएको होइन बहिनीले। सो चाखेर भन्नेछु है त। ऊ चाहिँ प्योर भेजिटेबल हो, तर एकदम नन भेजहरू पनि दामी दामी बनाउँछ है। मेरो बुन्टुलेलाई चाहिँ मामाम खिलाउने, मामाम चाहिँ के खिलाउँछ भन्दा चाहिँ आज चाहिँ पुरा बिमार भइरहेछ, नाम्ची आएर बिमार भएर केही छैन मेरो छोरा चाहिँ हो।
चिकन
यहाँ आएर चाहिँ बिमार भएर डक्टर पनि देखाएँ मैले होइन। अनि सो अहिले चाहिँ अलिकति दबाई खाएर चाहिँ अलिकति फ्रेस भएको छ, नभए चाहिँ डाइरिया भएको भएकै ला पल्टिन्छ।
बाहिर जा, बाहिर जा, ओइ बाहिर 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 बाहिर
कस्तो बिमार भएर मेरो छोरालाई हो, डाइरिया भमिटिङ भएर। अब यताउता हिँड्दाखेरि है कति टेन्सन हुन्छ नानीहरू बिमारहरू हुँदाखेरि है।
बाहिर।
सो भातै खाएको छैन आज चाहिँ, तर पनि जबरजस्ती खिलाउने उयो कोसिस त गर्दैछु, कच्चा मच्चा दिएर खाएर क्या हो। सुप दिनु भनेको होइन।
के को सुप? खै दाल हालिदिनु पऱ्यो।
सानो यहाँ आउनुहोस् त, मामा पनि खानु। यहाँ चाहिँ मैले उयो लगाइसकेको छु है अचार, यामी भएछ अचार चाहिँ। सो आमाले लगायो, खाना हालिदिनु नि आमालाई नि, हालेँ है।
खाना हाले त, हालेको छ।
लु म चाहिँ यो अघि पनि चाहिएको थियो, अहिले पनि चाखेर भन्छु ल कस्तो भयो।
नानीको हात काट्छ त, नानी को
यामी भएको छ, दामी भएको छ।
यो केले हाल्नु? चम्चीले हाल्दा हुन्छ है।
मलाई भयो भयो मैले खाएँ, उसो लगाउने मिठो भयो है साथीहरू। म चाहिँ अघि चाहिँ खानुको जोसमा चाहिँ बिर्सेछु कि भिडियो बनाउनु चाहिँ, अहिले बनाएको मिठो यामी।
How was the taste? Huh? मिठो भएछ साँच्ची? के मिठो भएछ झिङ्गे?
अहिले किन ब्याग बोकेर हिँडेको भन त?
गएको होला।
अहिले जान्दैन त सानो। यहाँ आउन, यता कहाँ गएको है? ला के पस्यो कानमा? के हो त्यो? होइन यो कानमा कुची कुची लाग्यो।
सो साथीहरू है, आज चाहिँ एकदमै रमाइलो गरेँ, इन्जोय गरेँ, घुमेँ आएँ होइन। सो तपाईँहरूलाई मैले देखाएँ होइन के हो कसो हो भनेर। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो तपाईँले प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला है। मन पर्नुभयो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। तपाईँहरू नयाँहरू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर मात्रै जानुहोस् होला है। सो साथीहरू अन्त है अब सिक्किमको टुर चाहिँ मेरो एकदम बबाल हुँदैछ होइन, एकदम मजा आउँदैछ सिक्किममा है। अनि अब चाहिँ मेरो छिटो छिटो गरेर घर जानुपर्ने हुन्छ होइन। सो अब चाहिँ धेरै दिन छैन, अझै पनि छ, दुई तिनवटा भ्लग आउनेछ। सो तपाईँहरूले हेर्नुहोस् होला है। त्यो चाहिँ अब वेस्टको आउनेछ। अब वेस्टको चाहिँ पुरा म टुर गर्न सक्दिनँ होला, किन भन्दाखेरि मेरोमा धेरै टाइम छैन होइन। अलिअलि गर्नेछु, दुई तिनवटा भ्लग आउनेछ वेस्टको। तपाईँहरूलाई वेस्टको पनि एकदमै अपडेट दिनेछु है। मैले तपाईँहरूलाई साउथको र इस्टको चाहिँ पुरा अपडेट दिएको छु होइन तपाईँहरूलाई है। तपाईँहरू को को आउनु चाहनुहुन्छ प्लिज मलाई कमेन्ट गरेर है अनि सोध्नु सक्नुहुन्छ। अनि म तपाईँलाई लोकेसन पनि भन्छु कहाँ हो कसो हो है। तपाईँहरू आउनुभयो भने चाहिँ मलाई प्लिज एकपल्ट चाहिँ प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला है। सो आजको भिडियो के लाग्यो कस्तो लाग्यो तपाईँले मन पराइदिनुहोस् होला है। नेक्स्ट भिडियोमा भेटौँ है त। Bye bye, tata, see you next video.